यो दिव्यपुरीबाट आध्यात्मिक भलाकुसारीहरू गर्ने क्रममा हामी चाहिँ धेरै साधु सन्त महात्माहरू दिव्य पुरुषहरूसँग चाहिँ सत्सङ्ग गरिरहेका छौँ। यसै क्रममा चाहिँ अहिलेको यो कोरोनाको दोस्रो लहरको बीचबाटै हामीले चाहिँ जसरी दिव्यपुरीबाट चाहिँ खप्तडबाबाको हामीले शिवगोपाल रिसालज्यूको अन्तर्वार्ता, हुन त हामीले स्वामी प्रपन्नाचार्य, योगी नरहरिनाथ, शिवपुरी बाबा, नेपालमा भएका साधु सन्त महात्माहरूको चाहिँ खोजी खोजी हामीले दिने प्रयास गरिरहेका छौँ होइन। त्यसै क्रममा खप्तडबाबाको अन्तर्वार्ता हेरेर चाहिँ सायद उहाँको नामले चाहिँ धेरै व्यक्तिहरूले चिन्नुहुन्छ, उहाँको एकदम प्रतिष्ठित व्यक्ति हुनुहुन्छ, नेपाल सरकारको पूर्व प्रहरी महानिरीक्षक अच्युतकृष्ण खरेलज्यू हुनुहुन्छ। उहाँले मलाई टेलिफोनमा सम्पर्क गरेर खप्तडबाबाको बारेमा केही जानकारीहरू दिनुभयो। किनभने कति दर्शकहरूलाई थाहा नभएको पनि हुनसक्छ, कोही कोहीलाई त थाहा होला, सबैलाई थाहा नहोला भन्न सक्दिनँ म होइन। तर उहाँको त्यो पाटोबाट कुरा गर्न हामी आज आएका होइनौँ। उहाँले जुन उहाँलाई एउटा सिंहमको दर्जा दिएको छ, प्रहरीमा हुँदाखेरि उहाँले विभिन्न कामहरू गर्नुभएको छ, तर उहाँको चाहिँ भिन्न पाटो जुन यो अध्यात्म सम्बन्धी पाटो, त्यसमा पनि साधु सन्त महन्त बाबाहरूसँगको उहाँको सानिध्यता यति रमाइलो रहेछ। यो प्रसङ्ग छुटाउन मन नलागेर म अहिले उहाँको निवासमा आइपुगेको छु। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अहिले दिनचर्या हजुरको कसरी बितिरहेको छ सर, अहिले चाहिँ यो कोभिडको बीच
त यो अब तपाईँलाई थाहा छ, सबैलाई थाहा छ, संसारै कोरोनाले आक्रान्त छ, त्यसमा नेपाल अछुतो हुने कुरा भएन। अब यति हुँदाहुँदै पनि एउटा घरभित्रै सीमितता छ। त्यति हुँदाहुँदै पनि म नित्य पशुपति चाहिँ जान्छु, किनभने म जुन टाइममा पशुपति दर्शन गर्न जान्छु त्यो टाइममा खासै मानिसको त्यति भिडभाड पनि हुँदैन र त्यहाँ गइसकेपछि दर्शन गर्ने भने एउटा लामो कालदेखि पशुपतिमा नित्य जस्तो जाने भए हुनाले सबैले माया गर्छन् भन्नु पर्यो। त्यस कारण त्यसैले मेरो नित्य कार्य चाहिँ म 4 बजे उठ्छु, आफ्नो नित्य कर्म गरिसकेपछि के छ भने पाठ चाहिँ गर्छु, विभिन्न जुन ईश्वरमाथि आस्था राख्छु। त यो पाठको सिलसिलामा के भने अलि लामो 1-1.5 घन्टै जति पाठहरू हुन्छ, विभिन्न पाठहरू, गणेशको भयो, भैरवको भयो, दुर्गाको भयो, होइन, बटुक भैरवको भयो, त्यसपछि शिवजीको भयो, होइन, यो अनि सूर्यको भयो आदिको पाठ गर्दाखेरि टाइम चाहिँ लाग्छ। अनि त्यो घरैमा बसेर त्यो पाठ गर्दा र फेरि पशुपति जाँदा चाहिँ त्यो टाइम चाहिँ डबल खपत हुने भएले त्यो टाइम म्यानेजमेन्ट गर्न चाहिँ गाह्रो हुन्थ्यो। तर पछि खप्तडबाबाले के भन्नुभयो भने एक दिन यस्तै प्रसङ्गमा सोद्धाखेरि म हिँडेर जाँदा देवस्थलमा जाँदा तपाईँ जतिखेर पनि, त्यो त यति मात्रै भन्नुभयो, कपडा जुत्ता लाएर छालाको चिज नलाएर तपाईँ पाठ गर्दै जान चाहिँ हुन्छ भनेर मलाई चाहिँ एउटा मन्त्र जस्तो दिनुभयो, जसको कारणले म बिहान उठ्ने बित्तिकै केही कुरा नित्यकर्म स्नान सिस्नान गरेर केवल गायत्री जप गरिसकेपछि म हिँड्छु। त त्यसो गर्दा म पशुपति पैदल गएर फर्किँदा मेरा सम्पूर्ण पाठहरू सकिसकेका हुन्छन्। त्यसपछि म करिब 30-40 मिनट योगा गर्छु, त्यसपछि पूजामा बस्छु। पूजामा पाठ सकिसकेका कारणले पूजा चाहिँ आधा घन्टामा करिब चाहिँ पूजा चाहिँ सकिन्छ।
कसरी? हजुरले अघि सुरुमा पनि वर्णन गर्नुभयो, मैले पनि भने होइन, बाबाहरूसँग चाहिँ कसरी ठोक्किन पुग्नुभयो, कुन मोडमा आएर कुन ठाउँमा गएर चाहिँ हजुर ट्याक्क जो बाबाहरूसँगको जुन मेन प्रसङ्ग आज जुन म कुरा गर्न पनि हजुर त्यही कुरा गर्न आइरहेको छु, बाबाहरूसँग कसरी ठोक्किन पुग्नुभयो?
मलाई के लाग्छ भने कोहीसँग पनि ठोक्किने कुरा म यो जीवनको यो कालमा आइपुग्दा मेरो बुझाइको निचोड के छ भने कोही व्यक्ति महापुरुष बाबा वा महापुरुषहरूसँगको यस प्रकारको भेट केवल केवल पूर्व निश्चित नै हुन्छ भन्ने मेरो ठोकुवा छ। किनभने त हामी चार भाइ थियौँ, तर मसँगको त्यो सामिप्यता किन रह्यो? मसँगको जुन सामिप्यता थियो त्यो अरूसँग किन हुन सक्यो? हालाकि मेरो परिवार, दाईहरूको मेरो परिवार सबैले बाबालाई त्यत्तिकै पनि मान्थे। म जसरी विश्वासको साथ त उहाँसँग निकट हुन पुगेँ, त्यो चाहिँ पूर्वजन्मकै संस्कारले हो भन्ने कुरा।
कसरी भिन्न रह्यो त सर? अब जसरी हजुरले दाजुभाइ बिचमा चाहिँ मसँग भिन्न भयो, ममा त्यो के के अनुभूतिहरू भनिदिन मिल्छ अलिकति दर्शकहरूको लागि?
त अनुभूति भन्दा पनि जीवनको यो भन्नुहोस् न, यो अवस्थामा आइपुग्दा के त भने किन कोहीसँग भेट भएन, किन त्यही उदाहरणै त्यही भन्दाखेरि हामी एउटै परिवारभित्र पनि किन चाहिँ एउटासँग भयो त, अर्कोसँग किन त्यो प्रकार भएन त भन्ने कुराको खोजी गर्दै जाँदा मेरो यसको निर्णय वा यसको निर्कोल चाहिँ के रह्यो भने मसँगको हुनुको कारण पूर्व जन्मको निश्चितता छ। त्यसैले अन्यथा सबै बाबाहरूसँग यस्ता संसारमा कति छन् यो विधाका र यस प्रकारका तपस्वीहरू। म त उहाँहरूलाई बाबा मात्रै भन्दिनँ, श्यामचैतन्य बाबा, खप्तड बाबा, श्यामचैतन्य बाबा, चुनचुन बाबा। तर बाबा भन्नाले मानिसले बडो हल्का रूपमा लिन्छन् अहिले। उहाँहरूलाई म त्यसैले तपस्वी भन्न रुचाउँछु, किनभने उहाँहरूको जुन ठाउँमा बसेर उहाँहरूको साधना रह्यो त्यो केवल तपस्वीहरूले मात्रै गर्न सक्छ।
हजुरको पहिलो भेट त्यो कति वर्षको उमेरमा को बाबासँग भएको थियो त्यो जान्न सकिन्छ सर?
अब यो पनि आश्चर्य छ, यो पनि मैले तपाईँलाई भन्न कस्तो जन्मको को रिलेसन कस्तो भने म जब अलिकता जान्ने भएँ, जान्ने भएर अलिकता एउटा अवस्थामा पुगेपछि चाहिँ मैले के कुरा सुनेको थिएँ भने मेरो बुबाबाट कुनै दिन खप्तड बाबा चाहिँ म जन्मनु अगाडि खप्तड बाबा चाहिँ बिरामी भएर मेरो पलाञ्चोकको घरमा आएर मेरो बगैँचामा एउटा सानो झुप्पडी बनाएर 7 दिनसम्म बाबा बस्नु भएको भन्ने मैले कथा सुनेको थिएँ। अब कस्तो गजबको कुरो छ अब त त्यो सुने र मेरो नोकरीको क्रममा मैले यो सुनिरहेको थिएँ उहाँको बारे। त सुने चाहिँ मेरो मानस पटलमा त्यो कुरा थियो र नोकर त्यसैले जुराउनुपर्छ पूर्वजन्मको भन्नुको कारण पनि छ। तपाईँ यसलाई सुन्दै जाँदाखेरि तपाईँलाई आफैलाई पनि यसको जवाब मिल्छ। त नोकरीको सिलसिलामा 2044 सालमा मेरो सरुवा, म एसएसपी थिएँ, मेरो सरुवा सुदूरपश्चिम क्षेत्रको त डिआइजीले कमान्ड गर्ने भए पनि म एसएसपी भए पनि मेरै कमान्डमा मलाई कार्यवाहक डिआइजीको रूपमा त्यस क्षेत्रमा खटाइयो। त त्यो कालखण्डमा हेर्दा किनभने त्यो अलि डेभलपमेन्टको कारणले, विकासको कारणले अत्यन्तै पिछडिएको ठाउँ र पुलिसले गर्नुपर्ने काममा पनि ठुलो थ्रेटको रूपमा नभएको क्षेत्र भएले र मैले मेरो जीवनको पुलिसको क्यारियरमा जुन रूपले मैले काम गरेको थिएँ त्यो चाहिँ मेरो भनाइ होइन, धेरैको भनाइ, त्यो अनुसार मैले त्यो क्षेत्रमा गएर काम गर्नुपर्ने थिएन। तर नभए पनि तर मलाई विभागले त्यत्रो किन माया गर्यो भने एउटा एसएसपीले डिआइजीको क्षेत्रकै हाकिम बनाएर मलाई त्यहाँ चाहिँ पठाइएको थियो, त्यो प्लस कुरा थियो।
त त्यही सिलसिलामा खप्तडबाबा त खप्तडमा बस्नुहुन्छ, त्यो कुरा त त्यहाँ जाने बित्तिकै थाहा भयो होइन।
भनेपछि त्योभन्दा अगाडि हजुरको कुनै पनि बाबा?
मलाई खप्तडा हुनुहुन्छ भन्ने चाहिँ थाहा थियो होइन, तर त्यहाँ गइसकेपछि चाहिँ थाहा भयो।
ए हजुर।
थाहा भइसकेपछि अब यो 45 सालतिरको कुरो, त्यहाँ जाने कुरा चाहिँ उठ्यो होइन। त्यहाँ जाने कुरा भइसकेपछि म मेरो श्रीमती मिना खरेल उनी स्वर्गवास भइसक्यो, त्यो उनी पनि बाबाहरूको यी जुन जुन बाबाको म विषयमा कुरा गर्दैछु, उनी ती बाबाहरूप्रति त्यत्तिकै समर्पण र बाबाहरूले उनलाई त्यत्तिकै स्नेह गर्ने पात्र थिए। त्यहाँ गइसकेपछि अब खप्तडमा यति सजिलो अवस्था थिएन त्यतिखेर, बल्ल तल्ल दिपायलसम्म मोटर पुगेको थियो, त्यो पनि कच्ची बाटो थियो। त डोटीदेखि हिँडेर जानु पर्थ्यो। त्यसपछि एउटा टिम बन्यो, अञ्चलाधीश, म एज डिआइजीको हिसाबले म र नेपाल गुप्तचरका एकजना एसपी साहब, हामी परिवारसहित डोटीबाट हिँड्यौँ। त हिँड्दै जाँदाखेरि त्यहाँ चाहिँ विभिन्न स्थान आउँछ, त्यसमध्ये झिग्राना भन्ने ठाउँमा आइसकेपछि त्यहाँ चाहिँ त्यो राष्ट्रिय निकुञ्जभित्र पर्छ बाबा बसेको खप्तड लेक, टोटलै राष्ट्रिय निकुञ्जमा पर्छ। त्यहाँ झिग्राना भन्नेमा पोस्ट हुन्छ, त्यो पोस्ट थ्रु गरेर जाँचेर जानुपर्ने हुन्छ। हामी गयौँ। जाँदा जाँदा बिचमा एउटा त्यो कालखण्डमा है बिच केही जङ्गलै जङ्गल हिँड्नुपर्ने थियो। जङ्गल र जङ्गलबाट हिँड्दा करिब बिचौबिचमा पुग्दाखेरि चाहिँ एउटा ठुलो चौर, त्यसको एउटा कुनामा एउटा चियाको पसल, त्यहाँ चाहिँ चियाकोमा पनि यहाँको जस्तो चिनी नहाल्ने गोटी भन्दो रहेछ, त्यो सक्खरको डल्लोलाई गोटी भन्ने, अनि त्यो हाल्दो रहेछ।
ए
त्यो छाप्रोमा बस्यो, त्यो मात्रै एक थियो। र त्यो कालखण्डमा खप्तडमा केवल राष्ट्रिय निकुञ्ज भइसकेकाले सेनाको ब्यारेक थियो होइन, एउटा गेस्ट हाउस बनाइदिएर छन्, किनभने त्यो बाबाको कारणले विभिन्न मानिसहरू जाने भएले त साधन सम्पन्न नभए पनि मुन्टो लुकाउन सक्ने एउटा पक्की गेस्ट हाउस चाहिँ बनाइदिएर छ त्यो ठाउँमा, र त्यसको रेखदेख राष्ट्रिय निकुञ्जले गर्ने अवस्था रहेछ। त्यो जाँदा जाँदै एउटा के घटना घट्यो भने त्यो ठाउँमा बसेर चिया खाँदै थियौँ हामी सबै परिवारसँग। एकजना परिवारले, अब मानिसको आफआफ्नो सोचाइ हुन्छ, आफआफ्नो विश्वास हुन्छ, आफआफ्नो आस्था हुन्छ, प्रत्येकको फरक हुन्छ। त्यो बेलामा पानी पर्न लाग्यो, अलिक टाढाबाट पानी परेको त देखिन्छ, पानी पर्न लाग्यो। पानी पर्न लागेपछि उहाँले अलिकति त्यसलाई के भनौँ, त्यसलाई अलिकति बाबासँग जोडेर कतै बेकार आइएछ कि जस्तो आभास त्यस्तो हुने कुरा गर्यो।
ए
किन भन्दाखेरि दुःख त भयो, त्यत्रो हिँडेर आउनुपर्ने कठिन छ, त्यसमाथि अब पानी पर्न लाग्यो, पानी पर्न लाग्यो भने त्यहाँ बस्ने ठाउँ छैन होइन। त्यताबाट करिब फेरि 3 घन्टा 4 घन्टापछि मात्रै पुगिन्छ गन्तव्यमा बस्ने ठाउँमा। भनेपछि करिब त्यो चौर चाहिँ झन्डै 100 मिटरको ठुलो चौर थियो। उहाँले त्यो भनेपछि मलाई अनायास के भन्न मन लाग्यो भने, हेर्न यत्रो श्रद्धाका साथ पानी परेको देखिन्थ्यो त्यो 100 मिटरमा अगाडि बढ्दै थियो, अनि यत्रो श्रद्धाका साथ आछौँ, यस्तो कठिन परिश्रम गरेर आछौँ, तपाईँ त्यसमाथि शङ्का व्यक्त गर्नुहुन्छ बाबाप्रति भने मैले। हेर्नुहोस्, साथसाथै के भन्यो भने बाबाको बारे जुन कुरा सुनेको छु उहाँको कृपा हुँदा पानी अडिन्छ,
ए त्यसरी नै भन्नुभयो हजुर। ए
पानी सहज रूपमा मैले के भने पानी अडिन्छ, हामीले चिया खाइन्जेल भने उनलाई नमिठो पनि लाग्यो होला होइन।
भने नि त्यति। तर त्यो 100 मिटरबाट पानी अगाडि आयो, अन्दाजी 100 मिटरबाट जस्ता तस्तो रह्यो। अब त्यति भइसकेपछि त्यो सबैले रियलाइज गरे होइन। अब कसैले यसलाई कोही इन्सिडेन्ट मान्ला, यो संयोगले हुन गयो भन्ला, तर म के मान्छु भने बाबाकै कृपा होइन, लेखको पानी छ।
कसो चमत्कार।
त्यति भइसक्यो त्यहाँबाट हामी फेरि हाम्रो गन्तव्यतर्फ लाग्यौँ। लाग्दाखेरि हामीसँग भरिया पनि थिए, किन खानपिनको सामान पनि लिएर जानुपर्ने, त्यहाँ पसल कुनै थिएन। अहिले त विकास धेरै भइसक्यो। लास्ट भरिया गेस्ट हाउसभित्र पर्ने बित्तिकै, पस्ने बित्तिकै त्यसको 5 मिनट पछि पानी यसरी पर्यो, 12 घन्टा बेजोडले पानी पर्यो।
ए
अब यसलाई कसरी लिने? आफआफ्नो पर्सेप्सन आफआफ्नो हो। भोलिपटक हामी 7 बजी बिहान जाने कार्यक्रम थियो बाबा कहाँ, पानी छैन। त्यो गेस्ट हाउसबाट करिब आधा घन्टा बाबा बसेको ठाउँ चाहिँ कस्तो छ भने वरिपरि सबै जङ्गल जङ्गल, बिचमा चाहिँ करिब 3 रोपनीको जमिन एरिया छ। त्यो एरियामा एउटा खाट जस्तो छ बाहिर राख्या, बाबा बस्ने रहेछ। अनि एउटा कुटी छ, एउटा खाना पकाउने एउटा हाम्रो गोठ जस्तो सानो पाली छ बाबाको, होइन। त हामी त्यहाँ पुग्यौँ। अब हेर्नुहोस् है कस्तो हो भने मानिसको अभिमान भने कस्तो हुन्छ। त म चाहिँ अरूले के सोचे थाहा छैन, मैले चाहिँ बाबालाई ढोग्ने कि नढोग्ने, ल हेर्नुहोस्
त्यो मनमा आयो।
मेरो मनमा आयो।
ए त्यहाँ पुगेपछि हिँड्दै हिँड्दा ए मन
हिँड्दै जाँदाखेरि हेर्नुहोस् अब होइन, त मैले त्यसमा त युजल सोचेँ मैले होइन। मैले पछि आइसकेपछि मैले के रियलाइज गरेँ, यो मेरो अभिमानको पार्ट हो।
ए
किनभने म त्यहाँ भक्तको भन्दा क्षेत्रको डिआइजीको रूपले गएको थिएँ, पद धारणको हिसाबले गए भए मलाई त्यो अभिमान आयो भन्ने अहिले मलाई त्यो रियलाइज हुन्छ। सुन्नु, त्यसरी गइसकेपछि अगाडि बढ्दै गर्दा त्यहाँ फोटोमा पनि छ, बाबा एउटा खाटमा बस्नु भएको छ होइन, खाटको यत्रो खाटमा मैले ढोग्ने कि नढोग्ने भनेर सोद्धा सोध्दै बाबाको खुट्टामा ढोगिनँ। मैले जानी जानी खाटको टुप्पामा मेरो निधार लाग्यो।
ए
मैले झुट बोल्नुहुन्न, किनभने त्यो मलाई केले गरायो भने मैले अघि नै भने मलाई अभिमानले गरायो, किन म त क्षेत्रको प्रमुख होइन। त त्यति भइसकेपछि बाबाको के रहेछ भने चियासिया खानले जलजलाउँदो त्यो उमेरमा एउटा कस्तो भन्ने बत्ती बल्या जस्तो भन्छन् त्यो आकृति होइन, तपाईँको फोटोबाट तपाईँलाई थाहा हुन्छ त्यो उमेरमा पनि बाबाको। त्यति भइसकेपछि सबको दर्शन। अब त्यहाँ एउटा के भने एउटा कौतूहलले सबै चाहिँ धेरैजसो गएको होइन, मैले पनि बाबाको कथा सुनेर गएको होइन, म जन्मने बित्तिकै कस्तो छन् त भन्ने केवल जिज्ञासाले मात्रै गएको।
त्यो आध्यात्मिक विकास त्यो जुन त्यो
विकास त पक्कै थियो होला, क्रमिक रूपले त्यसले नतानी त मान्छे जाँदै जाँदैन होइन।
जाँदा
तर जुन अवस्थामा अहिले छ त्यो कुराको किन बुझेकै थिएन, मैले बुझेकै थिएन।
त्यो
त्यसैले किनभने मैले त्यतिखेरै बुझे भए यो डिआइजी भएर गए हुनाले मैले ढोगिनँ भन्ने बुझे भए त म ढोगिहाल्थेँ होइन। त्यति भइसकेपछि सबको छ यो कुरा मैले कसैलाई पनि भन्ने थिएन नि। लास्टमा बाबा मेरो एउटा कुरा छ भनेर हात जोड्यो, के छ भन्नुहोस् भन्नु। त बाबा खप्तड बस्नुभन्दा पहिले त मलाई जहाँसम्म जानकारी छ यहाँको मन्दिरमा सिन्धुपाल्चोकको बाबा 10 वर्ष बस्नु भएको रहेछ।
सिन्धुपाल्चोकमा पनि?
हो त,
ए मैले कालिन्चोक र ए कालिन्चोक, ए कालिन्चोक हो दसौँमा।
कालिन्चोक, कालिन्चोकमा बाबा 10 वर्ष बस्नु भएको रहेछ। त्यो हाम्रो घरमा कसरी आइपुग्नु भएको रहेछ भने त्यतिखेर न त सडकको यातायात थियो, बाबाको हिउँले खुट्टा खाएछ।
ए
त्यो घाउ भइसकेपछि अब बाबाले कसरी सुन्नुभयो, मेरो घरमा के थियो भने पहाडको घरमा सानो दराजमा बेसिक औषधिहरू बुबाले राख्ने, फुरिदिने,
ए ए हजुरको बुवाले?
मेरो बुबा होइन, जस्तो मलमहरू, यस्तो शयनको औषधि, यस्तो विभिन्न जडीबुटी पाए जडीबुटी यस्तो दिने।
ए जडीबुटीहरू। ए
त्यसकारण बाबा आउनु भएको रहेछ त्यहाँ। त्यहाँ बसिसकेपछि बाबा 7 दिनमा फर्किनु भएको रहेछ। मलाई त त्यो सुनेको थिएँ बाबा, त्यही त।
हजुरको जन्मै भएको थिएन होइन त्यो बेला त?
अनि बाबालाई हात जोडेर के भन्यो भने बाबा कुनै दिन त बाबा पलाञ्चोकमा जानुभएको थियो भने त बाबाले त्यहाँ छोडेको झन्डै 47 वर्ष जति भइसकेको थियो होइन। त्यहाँ छोडेपछि बाबा त्यहीँ सिधै खप्तडमा गएर बस्नु भयो भन्ने मेरो जानकारी।
ए त्यहाँबाट खप्तड जानु। ए
त्यो भएले बाबाले हेर्नुहोस् कत्रो स्मरण शक्ति होइन। बाबाले मेरो बुवा म गोपीकृष्ण खरेलको घरमा बसेका थिएँ भन्नु,
ए नामै किटेर। ए
गोपीकृष्ण खरेलको घरमा बसेका थिएँ 6-7 दिन। अनि के भन्नुभयो अर्को भने मलाई एकजना माताले खाना बनाएर खुवाउनु भएको थियो। मैले हातै जोडेर बाबा म उहाँको हो कान्छो छोरो भने। त्यो बाबा यति हर्षित हुनुभयो, आश्चर्य, त्यसैले यति हर्षित हुनुभयो, बाबाको अनुहारमा एउटा तेज आए जस्तो मैले अनुभूति गरेँ। बाबा खुसी भएर, खुसी भएपछि त जसको पनि तेज आउँछ स्वाभाविक हो। बाबा तपाईँ उहाँको छोरो हो भन्नु। अनि त्यहाँ म त्यहाँ बस्दा दुईजना यत्र यत्र बच्चा थिए नि, तपाईँ हो भन्नुभयो। बाबा म त बाबा कति सालमा गयो भने त 1 सालमा जानुभएको रहेछ, 2001 होइन।
ए एक साल।
बाबा म त त्यतिखेर जन्मेकै थिइनँ बाबा भनेपछि बाबा यति खुसी हुनुभयो। त्यहाँ करिब 1 घन्टा बसिसकेपछि फर्किसकेपछि म आफ्नो कार्यक्षेत्रमा लागेँ। कार्यक्षेत्रमा लागेपछि बाबाको त्यो कालखण्डमा त्यति अवस्थामा के भएर छ भने बाबाको वृद्धता पनि भयो, बुढो पनि भयो। बुढो भएले बाबाको धेरै के रहेछ भने
कति वर्ष हुनुहुन्थ्यो खप्तडबाबा त्यति बेला?
त्यतिखेर अब उहाँको वर्षको विभिन्न कुरा छ, कसैले 187 पनि भन्छन् प्रपन्नाचार्यले, होइन, हो कि होइन, 187 लेख्नु भएको छ।
छन् लेख्नु भएको रहेछ। हो हो
बाबाले पासपोर्टमा 117 लेखाइदियोस् न भन्नुहुन्थ्यो।
लेख्नु भएको छ। ए
अनि बाबासँग जहिले पनि उमेरको कुरा गर्दा उमेरसँग कुनै तालुकात छैन।
त्यो शरीर त्याग्नुभन्दा कति वर्ष अगाडि जतिको कुरा हो यो?
शरीर त्याग्नु बाबाले कति साल हो, 56 होइन, त्यहाँ गएको
हजुर हजुर, त्यो हजुरको भेट भएको चाहिँ
मेरो भेट भएको त 44 साल, 44 भनेपछि 54 64 झन्डै 20 वर्ष होला, 15देखि 20 वर्ष होला होइन।
44 सालको 20 वर्ष। त्यसपछि हजुरको के निरन्तर अब बाबासँग सत्सङ्ग हुने, आफ्नो आध्यात्मिक त्यो जिज्ञासाहरू पनि उहाँसँग गर्ने कुरा रह्यो कि हजुर आफ्नै पेसामा लाग्ने, यसो कहिलेकाहीँ मात्रै बाबाको दर्शन गर्न जाने के थियो? त्यो अलिकति मलाई बुझ्न मन लाग्यो सर।
यस्तो भयो। अब त्यसबाट के भने लाग्ने भने कसरी लाग्ने, पहिले मलाई त्यो नित्य पशुपति जान केले प्रेरणा दियो? त्यसैले प्रेरणा दियो होइन त। प्रेरणा केले दियो? त्यसैले दियो। बाबाहरूको आशीर्वादले एउटा, किनभने तपाईँको के तपाईँले भनिठान्नुहुन्छ तपाईँको सोचाइ तपाईँको नियन्त्रणभित्र छ? छैन, त्यसको पनि कोही नियन्त्रक छ होइन। त्यो भएले त्यसको के भयो त फाइदा बा तपाईँलाई कसरी लाग्यो भने म त्यसपछि निरन्तरतिर त्यो पशुपति जान लागेँ। त्यो द्वन्द्वकालको त्यत्रो अवस्थामा पनि म पशुपति जान्थेँ होइन। त्यसप्रति मेरो समर्पण भाव बढ्दै गयो। त्यो त कसै न कसैको कि दीक्षा चाहियो कि आशीर्वाद चाहियो कि प्रेरणा चाहियो। सामान्य अरूले गरे प्रेरणा भयो, त्यही कुरा तपस्वीहरूले भएपछि आशीर्वाद भयो होइन र। गृहस्थ जीवनमा पनि त्यो प्रेरणा दिने मानिसहरू हुन्छन् सोसाइटीमा कति प्रकारको। त्यो भइसकेपछि अनि बाबाको के रहेछ रुटिन भने, अनि त्यहाँ बाबाको बारे विभिन्न कुरा सुने, बाको औषधि गर्नुभयो रे भन्ने यावत कुराहरू सुने। त भइसकेपछि पहिलो पटकमा सोध्ने हिम्मत पनि भएन, भनिहाली ढोग्न पनि ढोगिनँ, किनभने पूर्ण समर्पण पनि छैन रहन्छ नि त होइन। पछि म त्यो रियलाइज गर्छु। त्यति भइसकेपछि त्यहाँ के रहेछ भने धेरै चलन चाहिँ एउटा उमेर अलिकता भइसकेपछि बाबाको चाहिँ कि चाहिँ बाबाहरू तीर्थहरूमा जाने, कुम्भहरूमा, दुनियाँ कुरा यस्तोहरू ठाउँमा ठाउँमा त्यो चाहिँ अब कतिले के भन्दो रहेछ भने त्यही लेभलका साधुहरूको भेटघाटको लागि ठुला ठुला कुम्भ जस्ता पर्वहरूमा ठुला ठुला तीर्थहरूमा जाने होइन, एउटा भेटघाटको लागि जाने। अनि पछिल्लो कालखण्ड भइसकेपछि त्यहाँ पहिले त बाबा तिनै बस्ने सधैँ कि चाहिँ तीर्थ जाने, पछि अलि ऊ भइसकेपछि बाबा त्यो ठाउँ छोडेर आएर कयो डोटी बस्ने, शैलेश्वरी को शक्तिपीठ छ त्यहाँ होइन, त्यहाँ चाहिँ बाबा, त्यहाँ चाहिँ बाबालाई अत्यन्तै मान्ने फेरि रहेछ। त्यसैले त्यहाँ म गएको केही समयपछि अब घटना क्रम यस्तो हुन्छ यो त म गएँ, म गएर त्यो बाटा जब मोटर स्ट्यान्डमा राखेर जब माथि हिँडेर गएँ त्यतिखेर पनि साँझ साँझ भइसकेको थियो, साँझ साँझ थियो। मलाई त्यही प्रश्न आयो फेरि, हेर्नुहोस् है, ढोग्ने कि नढोग्ने।
यो चाहिँ दोस्रो भयो होइन?
दोस्रो
दोस्रोचोटिको। ए त्यो बेला हजुर,
अनि त्यो बेला कस्तो थियो भने त्यहाँ त बिजुली अहिले जस्तो झिलिमिली बल्ने थिएन कि, लो थियो। अनि त्यहाँ गइसकेपछि अनि म बाबा बसेका ठाउँमा जाँदा साँझको बत्ती बले बाबाको कोठा,
त्यति बेला हजुर एक्लै जानुभएको थियो कि अरू?
एक्लै एउटा सिडिओ थिए, सिडिओ साहब र म गएँ होइन।
ए ए ए ए
अनि गइसकेपछि मलाई त्यो द्वन्द्व थियो। मैले त्यो कोठामा पस्दा के देखेँ भने मैले केही पनि देखिनँ, केवल झलमल्ल मात्रै देखेँ। अनि मैले बाबाको खुट्टा समातेर ढोगिसकेछु, मलाई त्यसको पनि
ए भान छैन।
भान छैन, ढोगिसकेछु बाबालाई होइन। अनि झल्यासे भएर बाबाको खुट्टाबाट यसो गर्दा बत्ती त नर्मल छ, नर्मल भने त्यतिखेरको बिजुली बत्ती यो पिलपिले थियो के। भइसकेपछि अनि त्यहाँ के चलन रहेछ भने बाबा सिलगढी आइसकेपछि, मैले बार चाहिँ बिर्सेँ अहिले, सिलगढी आइसकेपछि के चलन रहेछ भने त्यहाँ त पछि बुझ्दै जाँदा यो बाबाले दिया छोरो, बाबाको आशीर्वादले दिया छोरो भन्ने, अनि मानिसले बाबालाई खाना खुवाउन क्युमा बस्दो रहेछन्। क्युमा भनेको त्यहाँ लेखेपछि आज कोही फलानुले खाना बाबालाई मेरो घरमा आएर खाइदिनुहोस् न भन्ने त्यस्तो चलन रहेछ होइन। त्यो चलन अनुसार अब बाबाले सबैको मन राख्दैन, अब कस कहाँ जानु छ कस कहाँ छैन उहाँको विचार होइन, उहाँले जस कहाँ निगाह हुन्छ त्यहाँ गएर केही लिइदिने बाबा। अब त्यो सिलसिला त्यस्तो छ भन्ने पनि थाहा छैन मलाई त्यो चलन। अनि मलाई अनायास एउटा प्रेरणा कस्तो भयो भने भित्र बाबालाई खाना बोलाउँछु भन्ने भयो।
त्यही दिन। अनि बाबालाई के भने भने, बाबा शनिबार, सायद म गएको बिहिबार हुनुपर्छ, बाबा शनिबार म कहाँ मैले केही खुवाउन पाएँ भने बाबालाई म कहाँ खाना भयो भने भने होइन, बाबा खाएको फोटो छ त्यो। अनि भनेपछि बाबाले के भन्नुभयो भने त्यहाँ एकजना ए शनिबार कसको छ पालो हेर त भन्नुभयो। त्यो शनिबार पालो कसको रहेछ त्यतिखेर भने भट्टजीको रहेछ, जुन भट्ट मन्त्री हुनुहुन्थ्यो, कस्तो पर्छ नाउँ हाम्रो नातै पर्छ होइन, भट्टजी कहाँ खाना रहेछ, उहाँ मन्त्री हुनुपर्थ्यो, उहाँ पनि दिपालमै तल। भनेपछि के भन्नुभयो बाबाले भने त्यहाँ खबर गरिदेऊ, म त्यहाँ आउन्न, म उनकहाँ खान जान्छु, उनकहाँ भन्नुहुन्थ्यो, उनकहाँ खान जान्छु भन्नुभयो होइन। त्यति भइसकेपछि बाबा म कहाँ आउनुभयो, खाना खानुभयो। त्यतिखेर मेरा छोराछोरीहरूले फोटो खिचाए, बच्चै थिए दुइटै, बाबासँग बसेर फोटो खिचाए। बाबा अब बाबा वास्तवमा फेरि धेरै फोटो खिच्न नरुचाउनु हुनुहुँदो रहेछ, के थाहा है बच्चाहरूको र हामीसँग खिच्न भयो। अनि पछि धेरै फोटो नखिचौँ भन्नु बाबाले भनेपछि त्यसपछि अर्को कुरा के थाहा भयो भने बाबा त्यसरी जसै इन्डिया वा यहाँ काठमाडौँ कुन सालमा हो देखि चाहिँ काठमाडौँ आउने र क्याप्टेन प्रधान कहाँ माथि नारायण थानमा क्याप्टेन प्रधानको निजी उसमा बाबा बस्ने चाहिँ एउटा कुटी बनाइदियो। कुटी भने आधुनिक अहिलेकै बनाइदियो। बाबा चाहिँ त्यहाँ आएर हिउँद चाहिँ बिताउनुहुन्थ्यो र त्यसपछि बाबा जानुहुन्थ्यो। र बाबा यसरी यहाँ आउने सिलसिलामा बाबालाई दरबारबाट महाराजा सरकारले हेलिकप्टरको सेवा उहाँको उसले बाबालाई हेलिकप्टरको सेवा चाहिँ त्यसरी दिने गरिरहेको थियो। धेरै चाहिँ मेरो साथी पनि जर्नेल पुष्प केसीले चाहिँ बाबालाई, ऊ पनि बाबाको भक्त मध्येको अब भन्दा ठुलो भक्त विशेषण लाउँदा ठुलो भक्त हो, उसैले बाबालाई ल्याउने र पुर्याउने काम अधिकांश उसले त्यो मौका पाएको थियो। यसरी
बाबासँग जुन हजुरले भन्नुभयो नि त्यो दोस्रोपल्टमा मैले गएर ढोगेँ भन्नुभयो, त्यसपछि हजुरको जीवनमा के के परिवर्तन भयो त? आध्यात्मिक परिवर्तनहरू के के आयो? अलिकति त्यो अनुभूतिहरू केही
यो चाहिँ आध्यात्मिक परिवर्तन भन्दा पनि होइन, जीवनमा भन्दा पनि पहिले त भौतिकमा भन्दा पनि सोचाइमा ठुलो परिवर्तन हुन्छ, धर्मप्रतिको आस्थामा परिवर्तन हुन्छ।
हरूको आफ्नो जीवनमा पनि भौतिक पनि भनौँ है, के के परिवर्तनहरू भयो? हजुर,
त्यसपछि बाबाहरू यस्ता बाबा साधु सन्तप्रतिको हेर्ने दृष्टिकोण हुन्छ, त्यसप्रतिको विश्वास हुन्छ, आफ्नो र धर्म संस्कृति भनेको यो कति महत्त्वपूर्ण रहेछ भन्ने हुन्छ होइन। त्यसैले परिवर्तन भनेको म जस्तो छ भने पशुपति जाने नै एउटा त्यो ठुलो होइन। अनि त्यसपछि के हुँदो रहेछ परिवर्तनमा भने त्यो बाबासँगको भेटमा गरेका कुराहरू बाबाहरूले त्यतिखेर पनि भनेका कतिपय कुराहरू त हामीलाई सामान्य लाग्थ्यो, मलाई नै त त्यो कुरा किन सामान्य लाग्थ्यो भने त्यसलाई सामान्य ढङ्गले हेरिन्थ्यो त्यो कुरा चाहिँ। र अर्को कुरा कतिपय कुराहरूको यो विश्वास हुन्न थियो, हो कि होइन भन्ने, तर ती कुरा कालान्तरमा गएर सत्य हो।
जस्तै केही हामीलाई उदाहरण।
जस्तो
हजुर,
म उदाहरण भन्छु, के भयो भने यसै आउने क्रममा चाहिँ 2046 साल जुन जब यहाँ राजनैतिक एउटा चहल पहल अत्यन्तै गर्मागर्मीको अवस्था थियो, नारा जुलुस ठुलो हुने, दिनदिनै लाठीचार्ज हुने अवस्था थियो। म त्यतिखेर सुदूरपश्चिममै थिएँ। मलाई चाहिँ अचानक बोलाइयो यहाँको कमान्ड सभामा फेरि, होइन?
ए हजुर।
म फेरि एसएसबी नै थिएँ, तर यहाँ डिआइजीको रूपमा फेरि म 2046 साल फागुन 9 गते म यहाँ रातारात तुरुन्तै आउनु भन्ने आदेश हो र 10 गते शिवरात्रि परेको थियो, त्यो दिन गएर मैले चार्ज त्यहाँको। त यो आन्दोलनको क्रम हुँदै जाँदा चैत 24 गते जब पाटनबाट एउटा ठुलो जुलुसलाई कसैले रोक्न नसक्ने अवस्था भएर दरबार हुँदै टुँडीखेलमा चाहिँ पचासौँ हजार मानिसहरू जम्मा भए। किनभने त्यहाँ हरेक आदेश दिने त म थिएँ वाकीटकीमा, हालाकि म त्यो कम्युनिकेट गर्ने मात्रै हो होइन, तर पब्लिकले सुन्दा त मेरो आदेश हुन्थ्यो नि त। त्यसैले म प्रतिको चरम अवस्थाको चाहिँ पब्लिकको रियाक्सन थियो। त त्यो सिलसिलामा टुँडीखेलमा पचासौँ हजारले खरेललाई फाँसी दे, खरेललाई फाँसी दे भनेर चाहिँ नारा जुलुस लगायो। त्योबाट त बडो खिन्नता भयो। मैले त सरकार आफ्नो दायित्व मात्रै निर्वाह गरे हो, मेरो आफ्नो कोहीसँग प्रतिशोध पनि छैन, होइन, मित्रता पनि छैन, वैरता पनि छैन, तर मैले त कर्तव्य मात्रै पुरा गरे हो नि त, होइन। त्योभन्दा फेरि केन्द्रमा मभन्दा माथि धेरै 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 आइजिपीदेखि दरबारसम्म छ, होइन। खरेललाई फाँसी दिए भन्दा एउटा सामान्य कर्मचारीलाई एउटा मलिनता आउनु स्वाभाविक थियो। अनि दैव संयोग के थियो भने त्यो बाबा चाहिँ यही क्याप्टेन प्रधानको माथि बाबाको कुटीमा आएर बस्नुभयो।
ए बुढानीलकण्ठमा आइसक्नु भएको थियो। ए ए
आउने जाने थियो त्यो अवस्था फागुन चैतमा यहीँ हुने। त्यो भइसकेपछि म गएँ त्यहाँ हेर्न। त गइसकेपछि बाबाको के थियो भने नित्य त के हुन्थ्यो भने 3 देखि 5 सम्म बाबाहरूसँग अरू मानिसहरू पनि जान्छ, थुप्रै भक्तहरू, पुष्प केसी हामी जस्ता थुप्रै मानिसहरू जान्थे। बाबाको कहिले प्रवचन हुन्थ्यो सामान्य, होइन भने कसैले के जिज्ञासा राख्यो सोध्ने कुराहरू हुन्थ्यो। जान त मै त्यहाँ गएको, म काल सम्झिँदा महाराज पनि दुईपटक पुगिबक्स्यो। हामी त्यतिखेर दाहिने बायाँ बारीको अन्तै गएर बस्थ्यौँ। महाराज सरकार बडा महारानी 1 घन्टा करिब बस्नुहुन्थ्यो त्यस्तो। अनि सरकारहरू फिर्ती सवारी भइसकेपछि बल्ल हामी फेरि आउँथ्यौँ। तर नित्य चाहिँ के थियो बाबाको भने 3:30 3देखि 5 बजेसम्म बाबाको प्रवचन हुन्थ्यो। त जिज्ञासा कसैको छ भने जिज्ञासा हुन्थ्यो, जिज्ञासाको जवाफ चाहिँ हुने गर्थ्यो। अनि यो क्रममा के हुन्थ्यो भने कोही कोहीको खास बाबा बाबा मेरो भनेपछि बस भन्ने हो कतिपय अवस्था। अनि म त अलिक बेचैनी थिएँ, किनभने अब के आफ्नो केही छैन, नोकरी पनि नरहने भयो, नोकरी पनि जाने भयो, पेन्सन पनि पाकेको छैन। त्यो प्रतिको एउटा कर्मचारी राष्ट्र सेवकले त्यो हुनु स्वाभाविक थियो। अनि बाबाले सायद त्यो कुरा पर्सिभ गर्नुभयो होला, म भनेर पनि बस्थेँ। बाबाले हात यसो गर्नुभयो, म बसेँ, के छ भन्नुभयो। अनि बाबासँग कुरा गर्दा हात जोडेर, बाबा त मेरो कसैसँग प्रतिशोध पनि होइन, मैले केवल ड्युटी मात्रै गरे हुँ बाबा, मेरो त्यसमा कुनै दुराग्रह पनि छैन। यो पचासौँ हजार मानिसले बाबा फाँसी दे भनेर सजाय, फाँसी दे भने बाबा दिक्क लागेको छ भने होइन। बाबाले के भन्नुभयो भने, हेर्नुहोस्, विचार भनेको यस्तो कुरा हो, हरेक समय समयमा त्यो विचार चाहिँ परिवर्तन भइरहन्छ। थाहा छ तपाईँलाई, विचार भने परिवर्तनशील छ नि। त आज जुन मानिस र समूहले तपाईँलाई फाँसी दिए भन्छन्, त कालखण्ड बित्दै जाँदा तिनीहरूले प्रमोसन दिए पनि त भन्न सक्छन् नि, भन्नुभयो। मलाई त्यतिखेर बाबाले त्यो भनिरहँदा थोरै आश लागे पनि धेरै मैले त्यसलाई बुझिनँ, प्रष्ट बुझिनँ। बाबाको शुभेच्छा छ भन्नेसम्म बुझेँ, तर यो कुरा मैले बुझिनँ। सहज रूपले उठेँ, बाबालाई सुनाइ पुगेको भने भन्ने सोचाइ भयो मेरो। तर हेर्नुहोस्, कालान्तरमा आउँदा यो कुरा त सत्य निस्क्यो। मलाई तपाईँले प्रायः भन्नुहुन्छ भने मलाई डिआइजी प्रमोसन हुन्छ भन्ने कुरा पनि मलाई आफूलाई कन्फिडेन्स र विश्वास थिएन। किनभने यो हुलमुलमा त्यत्रा आयोगहरू गठन भएका छन्, दुनियाँ कुराहरू भएको छ, अर्कै सरकार आउँदैछ। त्यो अवस्थामा मेरो रहनी त मैले बाबाको भनाइ विचार भने परिवर्तनशील छ। आज जुन मानिसले फाँसी दिए भन्छ त्यसले भोलि प्रमोसन दिए पनि भन्न सक्छ। तर मेरो बाबाले त्यो 46 सालमा भनेको कुरा क्रमिक रूपमा प्रमोसन हुँदै जाएर पुलिस सङ्गठनको चिफ 57 सालसम्ममा त्यो कुरा त सत्य देखियो नि त। त्यसैले बाबाहरूले गर्ने कुरा चाहिँ कस्तो हुँदो रहेछ मैले पछि गएर अब त्यही कुरा म बुझ्छु। बाबाहरू साङ्केतिक किसिमले हुन्छ, त्यो पनि के हुन्छ भने चाहे त्यो आध्यात्मिक किताब होस्, चाहे कसैको आध्यात्मिक लेख होस्, त त्यो 100% सबैले बुझ्छ भन्ने छैन। त्यसको स्तर बढ्दै गएपछि, त्यसमा बा लगाउ बढ्दै गइसकेपछि, त्यसमा विश्वास र समर्पण भाव बढ्दै गइसकेपछि एउटा कालखण्ड नआइकन त्यो कुरा बुझ्दो रहन्छ। मैले आजभन्दा बाबाहरूले 20 वर्ष पहिले भनेका कुराहरू बल्ल आज बुझ्छु, होइन? सायद भन्छु त समय नआए ती कुराहरू बुझिँदैन। समय भन्नाले तपाईँको सोचाइमा, तपाईँको मानसिकतामा, तपाईँको विचारमा त्यो शुद्धता र निष्ठता नआए पढ्न सकिन्छ, तर सूक्ष्म विचार र सूक्ष्म रूपले बुझ्न चाहिँ सकिँदैन जस्तो मैले अनुभूत गर्छु। किनभने कैयन कुरा, सामान्य कुरा पनि मैले 20 वर्षपछि मात्रै ती कुराहरू ए बाबाले त्यतिखेर त यसो भन्नुभएको छ। यस्ता कैयन कुराहरू छन् बाबाहरूसँग जोडिएका, बाबासँग, श्यामचैतन्य बाबासँग, त्यसपछि चुनचुन बाबासँग। यसरी मेरो आफ्नो जीवनकालमा जे कुरा भने त्यही कुरा सबै पुर्याइदिनु भयो भने मलाई लाग्यो भित्र त्यो पूर्वजन्मको त्यो नभए त मलाई पछि पछि आएपछि कस्तो लाग्यो भने किन म त्यत्रो न त ज्ञानी हो, न आध्यात्मिक चिन्तक हुँ, म त्यसको न त्यसको अभ्यास गर्ने मानिस हुँ, म एउटा सामान्य आफ्नो धर्म र संस्कृति र पशुपतिप्रति आघात विश्वास र श्रद्धा गर्ने र यी बाबा जोसँग मैले सङ्गत गरेँ तिनीहरूप्रति आघात श्रद्धा भएको मानिस मात्रै हो। त्यहाँदेखि म केही परको होइन। तैपनि किन मेरो लागि यति गर्नुहुन्छ? मेरो त्यो चाहिँ सधैँ क्वारिजको विषय भयो। तर मैले उहाँहरू बितिसकेको केही वर्षपछि त्यसको जवाफ पाएँ। कुनै न कुनै रूपमा त्यसको जवाफ पाएँ, जुन जवाफले म सन्तुष्ट भएँ।
त्यो हजुरले जुन अनुभूतिको कुरा गर्नुभयो, पहिला बाबाहरूसँग भेट्नुभयो, जुन कृपा भयो भन्नुभयो, जुन कुराहरू यो भौतिक कुराहरू पनि यी यो प्रारब्धका कुराहरू खेल्दै गयो भन्नुभयो, तर अहिले जुन अब यतिका वर्ष अहिले त हजुर आफ्नो एउटा जुन अब अहिले त रिटायर्ड लाइफ भनौँ न, यसरी बसिरहनु भएको छ, चिन्तन मनन गर्ने पनि धेरै, योग साधना गर्ने समय पनि धेरै मिलेको होला। के लाग्छ त हजुरलाई चाहिँ त्यो जुन हजुरको अब मनुष्य नै भनौँ न, हजुरको जन्मको उद्देश्य के रहेछ जस्तो अहिले हजुरलाई अनुभूति हुन्छ?
अब म त्यो लेभलको साधक होइन, सुन्नुहोस्। अब जन्मको के भने हरेकको एउटा सीमा हुन्छ, त्यो सीमाभन्दा तपाईँले अहिले खप्तडबाबाको पोजिसनमा जान, उहाँले 50 वर्ष त खप्तडमा गर्नुभयो, म त गृहस्थ जीवनमा बसेको छु। त्यसैले खप्तडबाबाको के थियो भने खप्तडबाबाले दुई कुरा गर्नु भएन, कसैलाई पनि चेला बनाउनु भएन, होइन, दीक्षा दिने कसैलाई पनि दिनु भएन।
दीक्षा दिने हो भने त्यस्तो गर्नु।
त्यसको कारण मेरो बुझाइमा केही छ, त्यो कुरा तपाईँलाई प्रकरणमा त्यो कुराहरू भन्ला किन दिनु भएन भनेर मैले बुझेको त्यो सत्य पनि हुनसक्छ, कसैले त्यसमा अर्कै किसिमको धारणा पनि विश्लेषण पनि गर्न सक्छ, होइन। तर के हो भने मानिसको टोटल भने एउटा चारित्रिक सुधार फरक आउँछ मानिसको। पहिले त्यो चारित्रिक सुधारमा फरक आउनलाई मानसिक सुधार हुनु पर्यो तपाईँको। मानिसलाई हेर्ने दृष्टिकोणमा फरक आउन सक्छ। फरक भनेको सूक्ष्म रूपमा देखिन्छ। जुन कुरा मानिसले पर्सिभ गर्छ, इन्डिभिजुअलले पर्सिभ गर्ने कुरा हुन्छ, त्यो व्यापकतामा नहुन सक्छ। व्यापकतामा हेर्दा मलाई अब यो आइजिपी कतिको दृष्टिकोण के होला, ए पहेँलो लुगा लगाएर किन पशुपति गयो होला, यो हिउँदा बेकारको भन्ने होला, होइन। मानिस किनभने त्यो पर्सेप्सन लेभलले हुन्छ र चिन्तनको लेभलले हुन्छ। फेरि चिन्तनको लेभलले पनि त्यही चिन्ता भने त्यो चिन्तन गर्ने पनि क्षमता हुनु पर्यो। एउटा अवस्था नभए चिन्तन गर्न सक्दैन नि। भए 5 क्लासको बच्चालाई एसएलसीको कुनै कुरा पढाउनु भयो भने त्यसले बुझ्छ र, त्यस्तै हो नि। त्यसैले कि चाहिँ म जस्तो मान्छे कि त्यसैमा लाग्नु पर्यो, बेस लागेर पनि पुग्छ भन्ने जरुरी छैन फेरि, किनभने त्यो मेरो दृष्टिमा निश्चित छ त्यो पनि, होइन। म पनि आफ्नो आफ्नो मानेमा म पनि निश्चित छु, मेरो जीवन यो विशेषतः यही गृहस्थ जीवनमा बित्छ भन्ने कुरा छ। अब मान्छेले त भन्न भन्ला गृहस्थी जीवनमा पनि लाहिडी बाबाले त्यत्रो प्राप्त गरेका थिए भन्लान्, होइन त त्यो उनको कुरा भयो। मैले त मेरो कुरा मात्रै भन्न सक्छु नि, तपाईँले तपाईँको कुरा मात्रै भन्न सक्नुहुन्छ, तपाईँको बुझाइमा।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।